चाहिँ कुर्सी बनाइदियो रहेछ। सर साइली बसेर ऊ त्यता चाहिँ सेन्ट क्याथरिन देखाएको छ। आज चाहिँ खासै मौसम ठिक छैन। बस न हौ भाइ, आनन्द लिउन हौ। हेलो नमस्कार, फेरि सबैजनालाई हाम्रो नमस्ते टिमको तर्फबाट स्वागत गर्दछौँ। फेरि छोटो मिठो ब्लगमा हामी फेरि आज छुट्टीको दिन हाम्रो अर्को भाइ आएको छ आज चाहिँ। ए हिजो अस्ति पनि आएको थिएन,
जहिले नै आउँछ नि, कस्तो अर्को भाइ?
हाम्रो जोन भाइ आएको छ हामीसित। आज चाहिँ हामी आज हाइकमा चाहिँ होइन, हामी जस्ट घुम्न, चिल आउट, रिल्याक्स गर्न सेन्ट क्याथरिन यो जिब्रोल्टार भन्नेको नजिकै गोरीको साइडमा, एक्ज्याक्ट ठाउँ त थाहा भएन, हामी चाहिँ त्यहाँ आएको छौँ मजाले रिल्याक्स चिल गर्न। आज मौसम ठिक छैन खासै अब हाइक गर्नलाई, त्यसैले चाहिँ हामी गाडीमा आएका हौँ ट्याक्क। ए वरपर के कस्तो छ तपाईँहरूलाई देखाउँछौँ हामी, छोटो मिठो हुनेछ यो ब्लग चाहिँ। अस्ति नै आउँदाखेरि लो टाइड थियो है, आज हाई टाइड छ। हाई टाइड भने मिडियम हो, माथि माथि आउँछ, तर आज खासै छैन, घट्ने क्रममा छ जस्तो लाग्यो। अस्ति डुवाहरू पुरा हिलोमा उत्रिरहेको थियो, आज चाहिँ मजाले पानीमा नाचिरहेछ। ऊ त्यो टुङ्गो टुङ्गो चाहिँ सेन्ट क्याथरिन हो। अहिले हामी जान्छौँ होला त्यहाँ, गाडी पनि गइरहेको रहेछ त्यहाँ। त्यहाँ त जान त कतिचोटि गयो, तर एकदम लभली स्पट हो क्या, त्यहाँ मान्छेहरू प्रायः आइरहेको हुन्छ, सर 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 हावा। ए यता घुम्न जाने क्या युके
कहिले?
केटाहरू जान्छ अक्टोबरमा भनिरहेको छ त।
ठ्याक्क फिक्स गर्नु पऱ्यो नि, त्यो अक्टोबर मात्र भनेर हुन्छ?
केटाहरू फिक्स गर नि तिमीहरू जाने मान्छेहरू।
अझै सेप्टेम्बर आउनै छ दाइ, गरौँला नि फिक्स।
तिमीहरूको कुरो हो, अब मैले त भनिदिएको मात्र। यो बिच चाहिँ गेग्रेटो खाले रहेछ, मस्त बिच छ यहाँ चाहिँ। यहाँ चाहिँ क्यासल जस्तो के छ कुनै टावर हाउस होला त्यो, वाच टावर के के भन्छ त्यसलाई। यता पनि भयङ्कर रासबेरी, ए रासबेरी भनेछ, ब्ल्याकबेरी चाहिँ डेन्जर रहेछ यहाँ पनि।
आइसक्यो
यहाँ त गाडी ल्याएर रहेछ त, अनि सायद यहीँकै मान्छेहरू होला।
होला।
यो चाहिँ के हो कि, यो खानेकुरा हो कि रोज फ्लावरको जस्तो छ यो, तर के हो के हो, अनार जस्तो पनि छ होइन, आधा वे। त्यहाँ चाहिँ सल्लाह फुले रहेछ र भाइ यार, पाइन होइन त। वाच टावर
माथि चढ्नुपर्छ है रे हामी।
यो चढ्न पाइँदैन होला क्या,
किन नपाइने, त्यो बच्चाहरू गएको थियो ऊ त्यहाँ गएर आइरहेको छ।
हो होला सायद। आज त ओपन छ त नि, ओपन छ त नि, गाडी ल्याउने रहेछ त घ्यार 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 पार्दै।
हजुर,
क्या मजाको सल्लाहको रुख यार त्यहाँ हेर भाइ है।
टी सर्ट खोलेर यहीँबाट हाम फाल्न कस्तो मजा आउँछ होला दाइ, दौडिँदै गएर।
त्यति साह्रो त छैन होला यहाँ, रहेछ यार।
किन नहुन,
ए आमामा सही रहेछ नि यहाँ त।
अनि फेरि उक्लिने ठाउँ पनि रहेछ हाम फालेर।
त्यही बनाए जस्तो लाग्यो क्या।
दामी हुने रहेछ हौ पौडी खेल्न यहाँ त।
स्विमिङ पुल जस्तो होइन, तर गहिरो रहेछ यार, नपत्याउने है
होइन, खतरा मजा आउँछ हौ दाइ हाम। प्रपर्टी नि।
मान्छेहरू होला सायद। अब कसको किने होला या प्राइभेट ल्यान्ड भनेको क्या हुनसक्छ, अब मान्छेले किने होला, आफ्नो ल्यान्डमा पऱ्यो होला नि त। ल हामी चाहिँ अलिकति साइडमा जाँदैछौँ। यहाँ चाहिँ ढुङ्गा हालेर चाहिँ आइल्यान्ड जस्तो बनाएर रहेछ क्या, त्यता जाँदैछौँ हामी। ल है त, यो पछाडि देख्यो होला के अरे, क्या मजाको छ क्या।
अहिले अब न जाडो न गर्मी, यस्तो बबाल छ क्या। ए आऊ भाइ आऊ, कता हरा आऊ न। क्या दामी रहेछ। ल है गाइस, सेन्ट क्याथरिन हो त्यहाँ। माछा मारेछन् मान्छेहरूले यहाँ। हामी यहाँबाट फर्किन्छौँ। अब यहाँबाट सेन्ट क्याथरिन जान्छ। यहाँ भ्याइयो, अब खासै घुम्ने ठाउँ छैन, छेउछेउ गइयो, त्यति हो बस। अब हामी सेन्ट क्याथरिन जान्छौँ।
यसरी सब बाँधेर राखेपछि बोट कतै जाने पनि भएन है।
बाख्रालाई बाँधे जस्तो होइन। हङ्ग्री म्यान भन्ने यो रहेछ नि। ए भाइ, यो घर किनिदिने हो, यो घर बाई मी भनिरहेको छ त। कस्तो बबाल रहेछ है, अङ्गुर जस्तै हो झार त होइन, सी ग्रेप जस्तो।
अनि पछिल्लोपट्टि
ल त गाइज, आउँदा आउँदा हामी सेन्ट क्याथरिन हुँदै, सेन्ट क्याथरिनमा खासै बसेनौँ, सिधा चाहिँ हामी हङ्ग्री म्यानतिर आइपुग्यौँ। हङ्ग्री म्यान पनि एकदम राम्रो ठाउँ हो, सानो गल्फ जस्तो सानो चाहिँ कोस्ट छ, कोस्ट लाइन। यहाँ एउटा मात्र दोकान छ क्या खाने ठाउँ, अनि हङ्ग्री म्यान भने एकदम फेमस हो यहाँको चाहिँ। प्लस अरू चाहिँ के भन्दाखेरि यहाँ राम्रो राम्रो घरहरू छ चिटिक्क परेको। आज चाहिँ हाई टाइडबाट लो टाइड हुँदै रहेछ, धुवाहरू उत्रिरहेछ यहाँ। सेम गोरीको स्ट्रक्चर हो यहाँ होइन, घरहरू यता, अनि माथि क्यासल थियो गोरीको, यहाँ चाहिँ छैन, त्यहाँ माथि चाहिँ घर रहेछ। अनि ट्याक्क के एकदम चिटिक्कको एकजना मात्र बस्न मिल्ने जस्तो घरहरू मात्र छ यहाँ। हेर्नु ठ्याक्क होइन त। यहाँ केटीकेटीहरूले यहाँको आसपासको होला नि छिमेकीहरू। यो चाहिँ के हो खै, फिसिङ उस हो क्या, आफ्नो क्याबिन जस्तो। Hungry man. टक्क लाएर बस्ने हो, कफी पिउने हो, रिल्याक्स गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। एकदम आनन्दले सरसर हावा, समुद्रको चिसो हावा अनि त्यहाँ चाहिँ कफी एउटा त्यो देखिहाल्यो भएको होइन। भाइ चाहिँ कफी लिन गएको छ है, म चाहिँ यहाँ बसेर आनन्दले। सिमसिम सिमसिम पानी पऱ्यो, सल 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 हावालाई बल्ल चिसो भयो यार भाइ है,
कस्तो चिसो आउँछ अनि यस्तो चिसो आउँछ कि
बल्ल चिसो भयो। मान्छेहरू पौडिरहेको छ यस्तो चिसोमा नि। कफी सफी खाइयो त्यहाँ बसेर। अब हामी चाहिँ यहाँबाट लाग्छौँ। कस्तो मजाको घरहरू यार।
चिसो हो।
सही छ नि बाटो त, शीतल छ। पिजन्स पिजन्स हिँड्दा हिँड्दा पसिना पो खलखल भयो त अहिले। घाम लाग्यो मिठो अहिले चाहिँ। आज चाहिँ त्यो नगएको ठाउँतिर चाहिँ जाने हो। यो बाटो हिँडिसकेको हो सायद, मैले बिर्सेँ होइन। मिठो हावा लागिरहेको छ अहिले। क्या बवालको घर छ यार यहाँ। यो प्लस यो के यो अक्खा के एकदम धेरै त्यो डिजाइन पनि होइन, धेरै केही पनि होइन, तर एकदम अक्खा टाइपको क्या, मजाले ठाउँमा होइन त। यो बेथे साग उम्रेको छ यहाँ। यहाँ हामी यता आएर धेरैचोटि आयौँ होइन, तर यता कहिल्यै जान भ्याइएन। आज चाहिँ यता आएर रु देले कोपे भन्यो के अरे त्यो ठाउँतिर जाँदैछौँ। अहिले घाम लाएर अलि मौसम चाहिँ खुल्या छ। यो कोमोमाइल जस्तो चाहिँ फुलिरहेको छ हेर। ऊ त्यता चाहिँ फ्रान्स हो। एरोप्लेन ल्यान्डिङ हुन लागेको छ त्यहाँ। टेक अफ गरेको कि ल्यान्डिङ हो कि नि, तर जेसुकै होस् यहाँ चाहिँ कमोमाइल जस्तो चाहिँ फुल बबाल रहेछ यहाँ। यो प्राइभेट ल्यान्ड हो यहाँ, फ्रान्स होला त्यता चाहिँ। देखियो भने अझै सही छ यार हिँड्न। चल्ला कुरो कस्तो बबाल। फेरि अलिक उकालो चढ्नुपर्छ फेरि। त्यहाँ आइसक्यो हामी जाने खास भने। उता छ नि त्यो व्हाइट हाउस जस्तो के टावर हो कि के हो, त्यहाँ जान पाइन्छ कि पाइँदैन, तर हामी जाने कोसिस गर्छौँ। यो सब प्राइभेट ल्यान्ड घेरेर गोल्फ कोर्ट बनाएर क्या दामी घर बनाएर रहेछ त्यहाँ। हिँड्न पाइन्न त्यहाँ हामीले, हामी बाहिर बाहिर हिँडेछौँ। I think त्यो डाँडा चाहिँ प्राइभेट ल्यान्डभन्दा फरक पर्छ होला। त्यो आधा सेतो आधा कालो छ नि, त्यहाँ जाने हो। ए उहीँ त तल बाटो जस्तो लाग्यो, बाटो पायौँ है हामीले। भर्खर फाँडे रहेछ है। कता जाने हो यो? पहिला चाहिँ डाँडामा जानु पऱ्यो हामी। हिँड्दै गएपछि जहिले पनि यस्तै हो, नयाँ नयाँ ठाउँ खोज्ने हामीले। झाडी जङ्गल, जङ्गल त के हो भने झाडी भनौँ, सानो सानो रुख छ। मसिनले काटेको होला नि, पुरा नापेर काटे जस्तो काटेको छ क्या होइन। के रहेछ त पनि। We're in the good spot. के हो पनि यो? ल यस्तो छ। त्यो कसको बङ्गला होला है, हामी त्यता खिच्न पाइँदैन। यो चाहिँ आधा सेतो चाहिँ किन राखेको पनि। के को पोल हो यो? बियर खाएर बियर फालिरहेको रहेछ फेरि। हामी ओह्रालो झऱ्यो, तल पोइन्ट डेस्टिनेसन पोइन्टमा जानु पर्यो। यहाँबाट त्यो सेन्ट क्याथरिन देखियो।
ल भर्खर भर्खर घाँस काटेको, फाँडेको, सही बाटो बनाएको छ। हिँड्दैछौँ त हामी। अस्ति नै साइकल लिएर आएको थिएँ म चाहिँ यहाँ चाहिँ। यति हो, खासै केही छैन, यही हो स्पटै। त्यहाँ चाहिँ एउटा बिच छ, उता कटिसको रुख छ, त्यहाँ बिच छ, ऊ त्यहाँ चाहिँ त्यही मेन। यो कहाँ जाने बाटो हो? यहाँबाट चाहिँ सानो बिच छ त्यहाँ, त्यहाँ जाँदैन, खासै केही छैन वास्तवमा भने नि। फेरि नयाँ पाथ पायौँ हामीले चाहिँ। घाँस त काटेको एक राउन्ड लगाउने हो कि त्यस्तै छ बाटो त। शीतल राम्रो मिठो फाँडेको छ। अन्त के छ त बाटो त्यहाँ? ए बाटो रहेछ त पुरानो, अलिकति फाँडिदिनु पर्ने रहेछ, सही रहेछ त। There is an old house, huh? Yeah, that is a old house. यो तल बिच जाने रहेछ, हामी जाँदैनौँ, बिचै छैन त। ऊ त्यो त घरमै भयो अहिले त। ल त गाइज, आजलाई हाम्रो भिडियो यति नै, सानो सर्ट एन्ड स्विट। खासै अब हाइक गर्न त आएको होइन, घुम्न नै आएको होइन, यसो टाइम पास गर्न आएको। आज चाहिँ माइन्ड रिल्याक्स रिफ्रेस गर्न आएको भाइ र म मात्र। आजलाई यति भन्दै फेरि अर्को ब्लगमा भेट्ने कोसिस गरौँ ल।